आज त हामी दुई आमा छोरा मिलेर फुड हन्ट गर्दाखेरि त एकदमै रमाइलो हुने रहेछ। आज त आफ्नै मम्मीसँग आफ्नै होटेलमा एफ लेटरबाट आउने खानेकुराहरू खोजी खोजी खाएको, मम्मीको रियाक्सनले गर्दाखेरि झन्डै बेहोस भएन।
म
Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हजुरहरूलाई त थाहा नै होला कि आज पालो रहेको छ एपबाट आउने खानेकुरा।
हजुर
त्यही खानेकुरा खोज्दै जाँदाखेरि बिच बाटोमा ठोकिहाल्यो।
कुराहरूको
त्यसपछि फिट्टे भाइ त मलाई जिस्काउँदै हाँस्दो रहेछ। मेरो पालो प्लाट हान्दिएको फिट्टेको दाँत देखाउँछ। मेरो होटेलमा चाहिँ एपबाट आउने खानेकुराहरू मध्ये फ्राइड मोमो छ।
मेरो
त्यसैले मम्मीलाई फ्राई गर्न लगाएर हामी चाहिँ गयौँ बेकरी। त्यो स्टोरमा गएर निकै बेर खोज्दा खोज्दा पाएन।
तिर
त्यसैले केही सुप नलाएर साउलाई सोधेको, त्यहाँ एउटा खानेकुरा रहेछ फ्रुट केक भन्ने।
नि
त्यसपछि फेरि अर्को खानेकुरा पनि पायौँ हामीले फ्रुट कप केक भनेर।
यो
स्टोरमा चाहिँ एपबाट आउने खानेकुराहरू यही मात्र रहेछ। त्यसैले हामी यो दुइटालाई लिएर गयौँ हाम्रो होटेलमा। आज त दिनभरि खाली पेट पनि थिएँ, मैले केही खानेकुराहरू पनि खाएन। त्यसैले एकदमै एक्साइटेड थिएँ एपबाट आउने खानेकुराहरू खानका लागि।
सबै
सबैभन्दा पहिला चाहिँ मैले फ्रुट कप केक खाएँ, किनभने मलाई एकदमै भोक लागिरहेको थियो नि त। त्यसैले सिँगै हान्दिएँ। यो खाएर मलाई एउटा कुराको चाहिँ रियलाइज भयो कि केही काम पनि हतार हतारमा गर्नुहुन्न रहेछ।
यो सिँगे
मुखमा हालेको त चबाउन नि मिलेन, झन् चबाउँदा चबाउँदा निल्दाखेरि त घाँटीमै ल्याम्मै अड्किहाल्यो। त्यसपछि मैले काले भाइलाई पानी लिन पठाएँ।
धन
एदेखि जेड अल्फाबेटसम्मको खानेकुराहरू कम्प्लिट नभएको साथी। अब अरूको मम्मीहरू त कस्तो हुनुहुन्छ मलाई थाहा भएन, तर मेरो मम्मी चाहिँ भिडियो बनाउने भन्यो भने चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ।
अब
अनि मलाई जहाँसम्म लाग्छ मेरो मम्मीलाई भिडियोमा हाल्दाखेरि हजुरहरूलाई पनि हेर्नलाई एकदमै मजा आउँछ होला।
अनि के
जे होस् मेरो मम्मीलाई पनि यो फ्रुट कप केक भन्ने एकदमै मिठो लाग्यो।
तर
पहिलो एपबाट आउने खानेकुराहरूको पालो सकिसकेपछि अब पालो रहेको छ दोस्रो।
परे अघिको
अघिको चाहिँ फ्रुट कप केक हो भने यो चाहिँ फ्रुट केक हो है साथी।
त्योहरू
जेन्युनली भन्नु पर्दाखेरि मलाई अघिको कप केक भन्दा चाहिँ यो केक एकदमै मिठो लाग्यो। मलाई मात्र मिठो लागेर भएन नि त, मम्मीलाई पनि ट्राई गरौँ भनेर मम्मीलाई पनि खाना दिएँ।
म है
मम्मीलाई पनि एकदमै मिठो लाग्यो।
आज
आजको फुड हन्टमा त मेरो मम्मीको रियाक्सनले गर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको छ।
मम्मीले
मम्मीले र मैले खाएको देखेर यो दुइटाले मुख रसाइहाल्यो। त्यसैले उनीहरूलाई पनि मैले चाख्न दिएँ। उनीहरूले चाखेको त ल्याम्मै मुखमा हालेको थियो कि झ्याम्म घाँटीमा अड्केछ। ठिक्क आफूले खाएर मात्र भएन नि त, साथीहरूलाई लिएर हिँडेपछि साथीहरूलाई पनि खुलाउनै पर्यो।
पऱ्यो, त्यही पनि
अनि आजको एपबाट आउने खानेकुरामा त फिट्टे भाइलाई त लिएर जानु परिहाल्यो नि। एपबाट ठ्याक्कै फिट्टेको दाँत देखाइरहेको रहेछ कि।
ठ्याक्कै
बेकरीबाट किनेर ल्याएको खानेकुरा खाइसकेपछि अब पालो रहेको छ आफ्नै होटेलको मोमो। बिरामी भएको कारणले आफ्नो होटेलमा नआएको थुप्रै दिन भएको थियो, त्यसैले मोमो खानै पाएको थिएन।
म
आज यसरी एपबाट आउने खानेकुराहरूको क्रममा एपबाट आउने फ्राइड मोमो खाँदाखेरि त एकदमै मिठो भयो।
थिएन
आफ्नै होटेलमा बनेको, त्यही माथि आफ्नै मम्मीले बनाएको नमिठो हुने त कुरै भएन।
आफ्नै
मैले खाइसकेपछि केटाहरूलाई पनि खुलाएको। सुरुमा त ओभर एक्टिङ गरिरहेको थियो कि एकदमै मिठो भयो मिठो भयो भनेर, लास्टमा त पिरो भएर बाउको देखेको छ हाम्रो फिट्टे ब्लग्स। एफ अल्फाबेटबाट आउने खानेकुराको चौथो लट रहेको छ फ्रेस। यो चाहिँ अनारको जुस है साथीहरू।
यो
मैले चाहिँ फुल स्टाइल पारेर खोलौँला भनेको लास्ट टाइम गर्दा न्याच्च भइदिरहेको। यो फुड हन्ट गर्नको लागि एकदमै मजा आइरहेको छ।
मलाई त के
हजुरहरूलाई मेरो भिडियो हेर्नलाई कतिको रमाइलो लाग्छ भनेर कमेन्ट गरिदिनु है। म खतरा एक्टर होला भनेको त मेरो मम्मी त झन् म भन्दा नि बबाल एक्टर हुनुहुँदो रहेछ यार।
म
खतरा खतरा रियाक्सन दिनुहुन्छ। यदि कसैलाई केही चिजको पेड प्रमोसन गर्नु छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है।
र त
फेसबुक, इन्स्टा, टिकटक सबैको नाम अजय बुर्मा। र आजको पाँचौँ एपबाट आउने खानेकुराको नाम रहेको छ फेन्टा।
छ
अहिलेको अनारको जुसलाई त स्टाइल पारेर खोल्न सकेन, यसलाई चाहिँ फुल अरा 999 प्लस गर्छु भनेको त अरा 999 माइनस पो भयो त यार।
ए
मतलब भएन अरा सरा भनेर मैले खाइदिएँ। मैले त नर्मल नर्मल रियाक्सन दिइरहेको थिएँ, तर मेरो मम्मी त के भएको त खतरा खतरा रियाक्सन दिनुहुन्छ त यार।
मैले फिफ्टी
ब्लग्स पनि खुब खान पायो भनेर रमाइरहेको थिएँ। मेरो पालो बिर्कोमा हालेर दिनु लागेको त न्याच्च भइदिरहेको।
ऐसा मत करो मेरी जान।
तर मेरो फिट्टे भाइलाई चाहिँ यस्ता यस्ती कुराको मतलब लाग्दैन कि, त्यो थोरै भए पनि खान्छ, रमाइलो गर्छ, इन्जोय गर्छ, नाच्छ भनेको त लास्टमा लगाएर त खोसेर पो खाइदिरहेको, म त न्याच्च।
तर आज।
आजलाई यति नै, बाई बाई।